आज एउटा खुसीको खबर छ। नेपालमा पहिलो पटक क्रिकेट मैदानमा फ्लड लाइट जोडिएको छ। फ्लड लाइट नहुँदाखेरि रातको समयमा नेपाली खेलाडीहरूले क्रिकेट खेल्नै पाएका थिएनन्। त्यसैले अन्तर्राष्ट्रिय खेलहरूमा राति खेल्नु पर्यो भने चाहिँ नेपाली खेलाडीहरू अलि हतोत्साहित हुने, बलै नदेख्ने सम्मको समस्या थियो। अब यस्तो समस्या टर्ने भएको छ। नेपालको रूपन्देही जिल्लाको तिलोत्तमा भन्ने ठाउँमा अस्ट्रेलियामा बसिरहेका दम्पतिले निजी लगानीमा क्रिकेट मैदान बनाइरहनु भएको छ, एक्स्ट्रा टेक क्रिकेट मैदान। त्यसमा हिजो 5वटा फ्लड लाइट जोडिएको छ।
हिजो राति चाहिँ हामीले जुन ग्राउन्डमा 5वटा पोल थियो 30 मिटरको, त्यो 5वटै पोललाई लाइट जडान गरेर यसलाई चाहिँ उठाउने काम चाहिँ सकिएको, जुन चाहिँ एउटा ऐतिहासिक काम थियो। अब मात्रै बाँकी रहेको भनेको यो लाइटको पोजिसन मिलाउने मात्रै काम बाँकी छ। टेस्टिङ चाहिँ भोलिबाट सुरु हुँदैछ।
अब तपाईँहरू भन्नुहुन्छ नि विदेश गएपछि नेपाल बिर्सिन्छ, नेपाल बिर्सिन्छ भनेर। अस्ट्रेलियामा एउटा IT college सञ्चालन गर्ने यी दम्पति विनोद कुँवर र सुदीक्षाले चाहिँ अस्ति एक डेढ वर्षदेखि नेपालमा गएर 50 करोड जति लगानी गरेर अब क्रिकेटमा योगदान गर्छु भनेर लागिरहनु भएको छ। कति राम्रो हेर्नुहोस् त।
अब तपाईँ हामी जस्तै थुप्रै देशलाई माया गर्ने हामी धेरै छौँ। लास्ट टाइम संजोगवश तपाईँ हामी श्रीलङ्का पनि गएका थियौँ। नेसनल एन्थम बज्दा देशको माया कति लाग्यो भन्ने कुरा त मैले धेरै पटक भनि पनि सकेको छु। यसमा केही पनि छैन। अहिले मेरो स्वार्थ भनेको देशप्रति एउटा केही इक्जाम्पल सेट गरौँ र धेरै कुराहरू गर्न सकिन्छ। कामहरू असफल असम्भव हुँदैनन्। असम्भव कामहरूलाई हामी जस्तै युवाले सम्भव गर्नुपर्छ र अहिले निराशा छाइरहेको बेलामा चाहिँ एउटा आशाको दियो बाल्नुपर्छ भन्ने नै एउटा उद्देश्यले नै यो बनाएको।
यो फ्लड लाइट 30 मिटर अग्लो छ र माथिपट्टि 30वटा जति बत्तीहरू पनि प्रत्येक पोलमा जडान गरिएको छ। अब यो इन्जिनियरिङ टेस्टिङपछि यो 30वटा लाइटले पुगेन भने अन्य लाइटहरू थप्नका लागि पनि त्यहाँ ठाउँहरू राखिएको छ। मैदान बनिसकेको यो पछिल्लो 9-10 महिनाको समयमा थुप्रै खेलहरू यहाँ भइसकेको छ। अब केही महिनाभित्र हुने प्रधानमन्त्री कप पनि यही तिलोत्तमाको क्रिकेट मैदानमा हुनेछ भन्ने हामीले जानकारी पाएका छौँ। क्रिकेटलाई माया गर्ने, क्रिकेटमा लाग्न चाहने सबैका लागि यो एउटा सुखद खबर हो। यो क्रिकेट मैदानमा अन्य भौतिक संरचना बन्ने काम पनि भटाभट भइरहेको छ र 5 वर्षभित्रमा 25,000 दर्शक अट्ने प्याराफिट पनि यहाँ बन्ने भन्ने हामीले जानकारी पाएका छौँ। विदेश आएर विदेशमा पढेर केही पैसाहरू कमाएर नेपालमै केही गर्नुपर्छ, क्रिकेटमा लगानी गर्नुपर्छ भनेर नेपालमा अहिले होमिरहेका यी दम्पतिलाई धेरै धेरै धन्यवाद र विदेशमा बस्ने थुप्रै नेपालीहरूलाई यसले नेपालमा केही गर्नको लागि ऊर्जा पनि दिएको छ।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।